लर्ड बुद्ध साकोसको २३ औं चुनावी वार्षिक साधारण सभा भव्यताका साथ सम्पन्न। मोरङको पथरी शनिश्चरे वडा नम्बर २ मा रहेको लर्ड बुद्ध बचत तथा ऋण सहकारी संस्था लिमिटेडको २३ औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। आज शनिबार पथरी शनिश्चरे वडा नम्बर १ को नर्वदेश्वर शिवालयको सभा हलमा सो संस्थाको चुनावी साधारण सभा सम्पन्न भएको हो। पथरी शनिश्चरे वडा नम्बर २ का वडाध्यक्ष नैना साम्पाङ राईको प्रमुख आतिथ्यता तथा संस्थाका अध्यक्ष धनराज राई अमीरको अध्यक्षतामा सम्पन्न उक्त सभामा कोषाध्यक्ष द्रोणबहादुर खड्काले आर्थिक वर्ष २०८१ र ८२ को आर्थिक प्रतिवेदन र आगामी वर्ष २०८२-८३ को प्रस्तावित बजेट प्रस्तुत गर्नुभएको थियो। उहाँले आर्थिक वर्ष २०८१-८२ को कुल आम्दानीतर्फ २ करोड ७४ लाख ९२ हजार ३६४ रूपियाँ र ऋण सुरक्षण कोषमा ५१ लाख रूपियाँ व्यवस्थापन गरिएको उल्लेख गर्नुभयो। सोही क्रममा लेखा तथा सुपरिवेक्षण समितिका संयोजक चन्द्र प्रसाद खनालले आर्थिक वर्ष ८१-८२ को लेखा प्रतिवेदन पेश गर्नुभएको थियो। उक्त सभामा यस वर्ष ८१-८२ मा सेयर पुँजी बापत २ करोड ७६ लाख २ हजार ५०० रूपियाँ पुगेको पनि उल्लेख गर्नुभयो। हालसम्ममा उक्त संस्थामा ३६२४ जना कुल सेयर सदस्य रहेको उक्त संस्थाका सचिव महेन्द्र ढुङ्गानाले आफ्नो वार्षिक कार्य प्रगति विवरणमा प्रस्तुत गर्नुभएको थियो। सचिव ढुङ्गानाले आर्थिक वर्ष ८२-८३ को ३८ करोड रूपियाँ बराबरको प्रस्तावित वार्षिक कार्ययोजना पनि प्रस्तुत गर्नुभयो। सभामा प्रमुख अतिथि समेत रहनुभएका वडाध्यक्ष नैना साम्पाङ राईले नेपाल सरकारले सहकारी सम्बन्धी ल्याएको नयाँ नियमावली अनुसार र पथरी शनिश्चरे नगरपालिकाको सहकारी विधान समितिको संयोजकको नाताले नगरभित्र रहेका सबै सहकारी संस्थाहरूलाई नियमन ऐन र नियम निर्माण गरी सोही अनुरूप लागू गर्ने उल्लेख गर्नुभयो। सभामा ज्येष्ठ सदस्यलाई पेन्सन भत्ता वितरण, उत्कृष्ट बचतकर्ता, उत्कृष्ट ऋणी, उत्कृष्ट कारोबारी लगायतका विभिन्न व्यक्तित्वहरूलाई पुरस्कृत गरिएको थियो। सभामा उत्साही साना किसान कृषि सहकारी संस्थाकी अध्यक्ष बिन्दादेवी राई बिन्दु, प्रमुख सल्लाहकार दिलबहादुर तामाङ तथा हर्क राई, पूर्व अध्यक्ष कपिल मणि ढकाल तथा गोविन्द बहादुर भण्डारी लगायत अतिथिहरूको उपस्थित रहेको थियो। सोही सभाबाट लर्ड बुद्ध साकोसको आगामी ४ वर्ष कार्यकाल रहने सञ्चालक समितिको अध्यक्ष पदमा पूर्व कार्य समितिका कोषाध्यक्ष द्रोणबहादुर खड्का सर्वसम्मत निर्वाचित भएका छन्। नवगठित समितिको उपाध्यक्षमा कुमारी साई, सचिवमा प्रतिमान राई, सहसचिवमा बालकुमारी तामाङ, कोषाध्यक्षमा योगेन्द्र भण्डारी, सदस्यहरूमा क्रमशः कृष्णप्रसाद निरौला, भीमप्रसाद भेटवाल, पवित्रा चौलागाई र रिना राई रहेका छन् भने लेखा समितिको सुपरिवेक्षक संयोजकमा भोजराज चौहान चयन हुनुभएको छ। आजै एक कार्यक्रमका बीच निर्वाचन समितिका संयोजक शरद चन्द्र दाल सहितको निर्वाचन समितिले नवनिर्वाचित सञ्चालक समितिका पदाधिकारीहरू तथा लेखा सुपरिवेक्षण समितिका पदाधिकारीहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण समेत गराएको थियो।
यस लर्ड बुद्ध बचत तथा ऋण सहकारी संस्था लिमिटेड पथरी शनिश्चरे २ मोरङको २३औं वार्षिक साधारण सभा समक्ष यो प्रतिज्ञा गर्दछु। मेरो सामर्थ्यले भ्याएसम्म यस संस्थाको आफू निर्वाचित समितिको नाम भन्नुहोला, समितिको निर्वाचित पद भन्नुहोला, पदको नाताले सबै सभा तथा बैठकहरूमा नियमित रूपले भाग लिनेछु तथा संस्थाको विकास र सदस्यको हितका लागि इमान्दारी तथा पवित्र हृदयले पक्षपातरहित तरिकाबाट निर्णय लिनेछु। जय सहकारी।